प्योर इनर्जी लिमिटेडले सर्वसाधारणमा निष्कासन गरेको आइपिओमा के कति आवेदन परेको छ अन्तिम दिनसम्म र यस कम्पनीको आइपिओ रिजल्ट कहिलेसम्म आउँछ भन्ने विषयमा भिडियो लिएर यहाँहरूको माझमा उपस्थित भएको छु। प्योर इनर्जी लिमिटेडको आइपिओमा तपाईले आवेदन दिनुभएको छ भने तपाईहरुको लागि भिडियो एकदमै महत्त्वपूर्ण रहनेछ। भिडियोलाई अन्तिमसम्म हेर्नुहोला। प्योर इनर्जी लिमिटेडले सर्वसाधारणमा आइपिओ निष्कासन गरेको थियो। यस कम्पनीले सर्वसाधारणमा 11,95,200 किता आइपिओ निष्कासन गरेको थियो। उक्त आइपिओमा 19,36,053 जनाको आवेदन परेको छ। यस कम्पनीको आइपिओमा 2,27,42,650 किताको लागि आवेदन परेको छ। यो मागभन्दा निकै नै गुणा आवेदन परेको छ। त्यसैले यस कम्पनीको आइपिओ गोला प्रथाको माध्यमबाट बाँडफाँड हुने भएको छ। कम्पनीको आइपिओ कहिले बाँडफाँड हुँदैछ भन्ने विषयमा कुरा गर्नुपर्दा यस कम्पनीको आइपिओ यही वैशाखको 2 गते क्लोज भएको छ। अब क्लोज भइसकेपछि यस कम्पनीको आइपिओ प्री अलटमेन्ट लगायतका डाटा भेरिफाईको काम गर्नको लागि बिक्री प्रबन्धक नबिल इन्भेस्टमेन्ट ब्याङ्किङ लिमिटेडलाई करिब एक हप्तादेखि 2 हप्तासम्मको टाइम लाग्ने गर्दछ। छिटोमा एक हप्तामा सम्पूर्ण काम सकिएको खण्डमा यस कम्पनीको आइपिओ डेढ हप्ताको बीचमा आउन सक्ने सम्भावना रहन्छ। यदि काम लम्बिएको खण्डमा 2 हप्ता भित्रमा यस कम्पनीको आइपिओ रिजल्ट आइसक्नेछ। आगामी दिनमा अन्य अपडेटहरू आएपछि यहाँहरूको माझमा फेरि पनि यहाँहरूलाई अपडेट गराउनेछु। कम्पनीको आइपिओ 2 गते क्लोज भएको छ। करिब 2 गते भन्दा यता 2 हप्ताको बीचमा यस कम्पनीको आइपिओ रिजल्ट आउने सम्भावना रहन्छ। तपाईहरूलाई पनि यस कम्पनीको आइपिओ परोस् शुभकामना।